गौरीटारको स्विमिङ पुल अहिले यति बेला यस्तो बनेको छ हैन। पुरै चाहिँ दुईवटा पार्टमा डिभाइड गरिएको छ यो स्विमिङ पुललाई। उतापट्टि एउटा ठुलो छ भने एउटा यतापट्टि चाहिँ अभ्यासको लागि हो। यसरी छ र उतापट्टि प्याराफिट चाहिँ यसरी बनिसकेको छ। जुन दृश्य म तपाईँलाई आज हेटौडाको यो गौरीटारको रंगशालाको चाहिँ पछिल्लो अवस्था देखाइरहेको छु। नमस्कार, फेरि पनि आज अर्को भिडियोमा तपाईलाई स्वागत छ। अहिले म हेटौडाको गौरीटार रंगशालामा आइपुगेछु। आज म तपाईलाई यहाँको दृश्य देखाउने प्रयास गर्छु। गौरीटार रंगशालामा खेल चाहिँ हुँदैछ। ल हेर्नुहोस्, यो गौरीटार रंगशाला यहाँ राखेछ। हामी नि यहाँ गौरीटार रंगशाला है यो। यति बेला म गौरीटार रंगशाला, यो पनि अन्तर्राष्ट्रिय रंगशाला हो। 1800 क्षमता भएको क्यापेसिटी हो सायद त्यो हैन। र यसरी चाहिँ यहाँ गेम हुँदैछ, प्र्याक्टिस हुँदैछ हो, प्र्याक्टिस हुँदैछ। यता चाहिँ यस्तो छ प्याराफिट। यो चाहिँ फुटबल ग्राउन्ड। ए बाई बाई। अहिले म यो गौरीटार रंगशालाको दृश्य देखाइरहेको छु र यतापट्टि भने ए खेलाडीहरू प्र्याक्टिस गर्दैछन् यो चौरमा। यो चाहिँ मेन गेट। अब तपाईँलाई यो फुटबल ग्राउन्ड देखाउँदै अब भने यता स्विमिङ पुलतर्फ लाँदैछु। यता भने स्विमिङ पुल बनेको छ। यो गौरीटार रंगशालाको स्विमिङ पुल जहाँ बनेको छ त्यो स्विमिङ पुल पनि देखाउँछ। यो पछिल्लो अवस्था हो र अहिले भने एकदम फ्यान्टास्टिक बनेछ हैन। यो गौरीटार रंगशालाको चाहिँ यतापट्टिको यो चाहिँ स्विमिङ पुल हो। तपाईँले यसरी देख्न सक्नुहुन्छ। अहिले एकदम पुरै जाली लाएर चाहिँ एकदम व्यवस्थित गरेको छ यो दृश्य। तपाईँले यति बेला यस्तो देख्न सक्नुहुन्छ। यो चाहिँ स्विमिङ पुल हो, उतापट्टि चाहिँ प्याराफिट हो। यसरी छ, यहाँ निर्माण यसरी भइसकेको छ। यो गौरीटारको स्विमिङ पुल हो। यो गौरीटारको स्विमिङ पुल अहिले यति बेला यस्तो बनेको छ हैन। पुरै चाहिँ दुईवटा पार्टमा डिभाइड गरिएको छ यो स्विमिङ पुललाई। उतापट्टि एउटा ठुलो छ भने एउटा यतापट्टि चाहिँ अभ्यासको लागि हो। यसरी छ र उतापट्टि प्याराफिट चाहिँ यसरी बनिसकेको छ। जुन दृश्य म तपाईँलाई आज हेटौडाको यो गौरीटारको रंगशालाको चाहिँ पछिल्लो अवस्था देखाइरहेको छु।
पुरै यहाँ चाहिँ यसरी रङ रोगन गरेर पुरै बनाएको छ होइन। यो माथिको भाग हो, यहाँ कुर्सीहरू चेयरहरू बस्छ होला होइन। र यतापट्टि यस्तो छ,